यो त एकदम भस्मासुर भनेको चाहिँ यो हो, यो त भस्मासुरै शैली हो। र यो काम गर्ने अगुवा नै फेरि बाबुराम हो। बाबुरामको पालामा त उहाँका जेठो सासीभन्दा अरूले एक दिन पनि मौका पाउँदैन थिए, एक दिन पनि।
तर उहाँले
जस्तो अहिले यिनीहरूले के भने त्यो बालुवाटारमा चाहिँ 4जना 5जना सल्लाहकार के बनाएर राखेको हुन्छ नि यिनीहरूले, त्यहाँ चाहिँ हाम्रो एउटा एउटा राख्नुपर्छ भन्ने माग अरे यिनीहरूको, अहिलेकाल हटाउनुपर्छ अरे, कहाँ नीतिमा के कसो त्यो होइन, तिनीहरूलाई हटाउनुपर्छ अनि मलाई राख्नुपर्छ, त्यो कुनै माग हो र त्यो। यो 1.5 महिना चाहिँ पारीबाट चाहिँ 4 अरबको तरकारी आयो अरे, अनि हाम्रो चाहिँ चितवनमा तरकारी कुहिरहेको छ त्यहाँ। के हो त यिनीहरूको नीति?
साहब सुन्नु स्वागत छ फेरि।
ल हस्, धन्यवाद।
कोरोना कहर विश्वव्यापी मौलाइरहँदाखेरि अब नेपालमा फेरि पनि लकडाउन थपिएको छ, आजै घोषणा भयो। मान्छेको मनमा के हुने के हुने भन्दा भन्दै यस्तो भइरहेको छ। यो भइराख्ने अनि के भइराख्ने, अब के सोच्नु भएको छ विश्लेषण गर्ने हिसाबले?
अब यो चाहिँ यसको जुन प्रणाली हो यसमा यिनीहरूले पुनर्विचार गर्नुपर्थ्यो। लकडाउन एउटा मात्रै समस्याको समाधान हो भन्ने लाग्दैन, किनभने लकडाउनले जो ल्याउने नतिजा हो त्यो पनि समस्या नै हुन पुग्ने भन्ने लाग्छ। अब सत्तामा बसेका मान्छेहरू त्यतातिर ध्यान दिँदैन, किन उनीहरूलाई सबभन्दा सजिलो यही हुन्छ नि त, लकडाउन गऱ्यो सुतेर बसिदियो, सबभन्दा सजिलो हो नि
मान्छेलाई बचाउन खोजेका जनतालाई होइन सरकार,
होइन। अब अर्को प्रकारले मर्छ नि त, फेरि जताबाट पनि मर्ने भयो नि त, खानै नपाएर मर्ने भयो। अस्ट्रेलियामा छन् त्यहीँ लडिरहेका छन्, बङ्गलादेशमा छन् त्यहीँ चिच्याइराखेका छन्, अनि एउटा चाइनाको मात्रै विद्यार्थी ल्याएर त समस्याको समाधान भएन नि। चाइनाका विद्यार्थी चाहिँ विद्यार्थी, बङ्गलादेशका विद्यार्थी चाहिँ विद्यार्थी होइनन्। अनि काहीँ अन्त
यहाँ पनि राजनीतिकरण नै भयो कि क्या भन्ने पनि होला।
होइन, राजनीतिकरण त राजनीति त वास्तविकता हो, राजनीतिकरण त हुन्छै हुन्छ कुनै पनि कुरामा, तर अब सामाजिक दायित्व पनि त्यतिकै कन्सिडरेबल विषय हो क्या। त्यसमा चाहिँ उनीहरू अलिकति चुक्दै गएको हो कि, किनभने राजनीतिमै मात्रै विषयलाई केन्द्रित गर्ने, आफूलाई मात्रै विषयलाई केन्द्रित गरिदिने क्या। अब आम जनमानसको जस्तो भनौँ न, अब महाकाली पारी चाहिँ 900 मान्छे थुनिए, अब छोरो पारी रोइरहेछ देशमा आउन पाऊँ भनेर आमावारी मरिसकी। अब यो अमानवीयता भएन, उनीहरूको देश हो नि त यो। सङ्कट पर्दा आफ्नो देशमा पनि आउन नपाउने भने कहाँ चाहिँ आउन पाइने?
प्रधानमन्त्री त त्यो सिमाना पारी हामीले होटेल व्यवस्था गर्दै थियो, उनीहरू आएर लड्छन् त के गर्नु भन्छन् त प्रधानमन्त्री।
त्यो हो, यसैमा उनीहरूसँग हाम्रो भिन्न मत हो। आज मैले बङ्गलादेशको पनि विद्यार्थीहरूको सुनिरहेको थिएँ, तपाईँहरू त्यहीँ बस्नुहोस्, सुरक्षित बस्नुहोस्। उनीहरू के भन्दै थिए भने 3 स्टोरी बिल्डिङमा उनीहरू बस्छन् अरे, टप स्टोरीमा उनीहरूलाई राखिएको छ, बाँकीको 2टा स्टोरीमा चाहिँ कोरोना बिरामीहरू सुतिरहेछन्, कसरी हामी सुरक्षित बस्ने भन्छन् उनीहरू। त्यस कारण यो होइन, कमसेकम मर्नै परे पनि उनीहरू आफ्नो देशमा आएर मर्न चाहन्छ। सबैको नैसर्गिक एउटा स्वभाव पनि हो र अधिकार पनि हो नि त त्यो। विश्वभरिका नेपालीहरूको देश त यही हो नि। जस्तो आजै मात्रै पनि मलाई अस्ट्रेलियाबाट हिजो अस्तिदेखि तारन्तार फोन के आइरहेको थियो भने आज एउटा जहाज गइरहेको छ अस्ट्रेलिया, त्यो जहाज रित्तै फर्किँदैछ अरे यहाँ। अनि उनीहरू के भन्थे भने त्यसबाट नेपाली आउने व्यवस्था गराइदिनु पर्यो डाक्टर साहेब भनेर। अब मैले कसरी गर्ने हो त्यो? अब मैले सक्ने भनेको यही हो, बोलेर मैले भनिदिने हो। सरकार भए ठाउँमा यो कुरा। अब नेपालीहरूको बानी के छ भने आफूलाई मन नपरेको कुरा सुन्दा पनि नसुन्ने, आफूले मन नपरेको मान्छेले भनेको कुरा सबै चाहिँ अनफ्रेन्डली हुन्छ भन्ने।
ठिक छ, यो अहिलेको लकडाउन कुन हिसाबले चाहिँ खोल्नु पर्थ्यो जस्तो लाग्छ त? एउटा विश्लेषणात्मक हिसाबमा सबैका कुरा सुन्दा यति समयसम्म भइसक्दा के गर्नु पर्थ्यो त्यो त?
जस्तो मलाई च्याटमा कुरा गरिरहेको थिएँ म हिजो लन्डनमा च्याटमा कुरा गरिरहेको थिएँ, उनीहरू के भन्थे भने अब सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्दै अगाडि बढ्ने हाम्रो ह्याबिट जस्तो भइसक्यो त्यहाँ, त्योमा छौँ हामी, उनीहरूले एउटा त्यो भने। अनि अर्को अनि यो होटल इत्यादिको के छ त व्यवस्था भनेर मैले सोधेँ, तिनीहरू चाहिँ क्लोजै छन् भने। अब हाम्रो नेपालमा जस्तो अब अहिले यो जुन बाहिरको जुन एयरपोर्ट हो त्यो चाहिँ त्योभन्दा पनि पहिला बन्द गर्नु पर्थ्यो भन्ने कुरा डाक्टर सुन्दरमणि चाइनामा जे हुने बित्तिकै लकै गर्नुपर्छ, उहाँले त्यति नै बेर भनेको हो नि त, किन लक नै यसको उपाय हो भन्ने चाहिँ डाक्टरहरूले जो रियल डाक्टर थिए, अब यता डाक्टर पनि पार्टीका डाक्टर, जातिका डाक्टर यस्ता हुन्छन्, तिनको कुरा छोडेर जो रियल डाक्टर हुन्, समाजको लागि काम गर्ने डाक्टरहरू, ती डाक्टरहरूले त यसको बारेमा बुझेका पनि थिए।
त्यस्तो बोल्ने त धम्की दिएर जेलै हाल्न पनि खोजेको थियो नि सुन्दरमणिले त।
हो, यही चाहिँ यिनीहरूको समस्या हो। मैले भन्नु खोजेको पोइन्ट, मैले अझ के भनेको थिएँ भने उहाँलाई उप र स्वास्थ्य मन्त्री बनाएर स्वास्थ्य कर्मी राम्रा डाक्टरहरू सन्दुक रुइत छन्, प्रकाश राज रेग्मी छन्, अशोक बाँसटोला छन्, जगदीश लाल वैद्य, जो समाजले मानेका डाक्टरहरू छन् नि त, सबै व्यापारी डाक्टर मात्रै पनि त छैनन् नि त, जो समाजले मानेका ती डाक्टरहरूका टिम बनाउने, जस्तो अब यो टेकुमा एकजना चाहिँ यो विषयका विज्ञहरू छन्, जापानबाट चाहिँ पिएचडी गरेर आएका छन्। अब सबै यिनको आँखा त्यही डाक्टरमाथि मात्रै यिनीहरूको थुरियो, कुटेर त्यहाँबाट उनीहरूले लखेटेर झगडामा ल्याएर थुपारिदिए। हो यो चाहिँ अहिलेको सरकारको पनि समस्या छ, किन यो विगतदेखिकै कुरा हो। त्यसपछि डाक्टरहरू पनि राजनीति बिना नहुँदो रहेछ भनेर राजनीतिमा जोडिए होइन, अनि है राजदूत हुने, एमडी हुने, यतातिर लागेका राजदूतहरू हुने, के अरे डाक्टरहरू पनि। उनीहरूको काम त चाहिँ समाजको चाहिँ स्वास्थ्यतिर, स्वास्थ्यको नीति निर्माणमा र स्वास्थ्यसँग जोडिएका ठाउँमा डाक्टरहरूले पनि एउटा आफ्नो अवसरको लागि अगाडि बढ्नु एउटा कुरा हुन्छ। त्यस्ता राम्रो राम्रो नै या त भनौँ न डाक्टर हुन् नि त, उनी राष्ट्रपति भए, दुरुपयोग भएन, त्यो प्रतिभाको दुरुपयोग भयो। अझ राष्ट्रको सम्पत्ति त्यहाँ राष्ट्रकै लगानीबाट पढेको होला, नभए पनि पार्टीले पढाइदिएको होला उहाँलाई। अनि अब उहाँ एउटा राष्ट्रपतिमा गएर रिटायर भएर चाहिँ राष्ट्र राज्यले नै दिएको सुविधाको घरमा सुतेर अनि उहाँको त्यत्रो प्रतिभाको के अर्थ भयो त? त्यो प्रतिभा, त्यो स्किल त समाजमा पो फर्केर आउनुभयो। उहाँले त जाँच्नुपर्छ कहीँ पनि। जस्तो भुटानको अहिले कुरा आइरहेछ नि त, अहिले भुटानको यो चोटिको चाहिँ के भने प्रधानमन्त्री डाक्टर छन्, उनी हप्ताको दुईचोटि जाँदा जान्छन् अस्पताल। बिए पास नगरेको मान्छे त्यहाँ एमपी नै हुने व्यवस्था रहेनछ। राजासम्म 65 वर्षमा त्यहाँ रिटायर हुँदो रहेछ। राजतन्त्र भन्दैमा हुन्छ त? गणतन्त्र भएपछि सबै कुरा हुन्छ भन्थे नि, हुँदो रहेनछ नि त। हामीले राजतन्त्र फाल्यौँ, हिन्दू राज्य सबै समस्याको जड हो। अहिले पनि बाबुराम त हिन्दूवाद नै समस्याको जड हो भन्दैछन् होइन। अब त्यसो भने भारतमा विकास भएको छ कि छैन त? फ्यानेटिक्स हिन्दूहरू त भारतमा छन् त। त्यस कारण धर्म त मान्छेको निजी कुरा हो, त्यसलाई चाहिँ प्रो पिपुल प्रो नेसन कसरी बनाउन सकिन्छ त्यो कुरा हो।
अहिले विश्वव्यापी भएको जुन अवस्थामा लकडाउन मोरालिटी चेन्ज गर्ने भन्ने कुरा पनि आएको थियो नि त, गर्नु पर्थ्यो त यो समय। अब नेपाल कुन अवस्थामा पुगेको छ?
पर्थ्यो, एकदम पर्थ्यो, एकदम गर्नु पर्थ्यो। र कसरी गर्नु पर्थ्यो भने जुन जुन चाहिँ रेड जोन हुन्, जस्तो उदयपुरको कुरा आइरहेछ, नेपालगञ्जको कुरा आइरहेको छ हिजो, हामीले यो भनिदिनै पर्छ, नेपालगञ्जमा चाहिँ पुलिसलाई जनताहरू चाहिँ लखेटिरहेका थिए। अब यहाँ मैले भनेको थिएँ पुलिसले जो अलिकति डन्डामार गरिरहेछ त्यो डन्डामार गर्नु अहिलेको अवस्थामा उपयुक्त नै हुन्छ है मैले भनिरहेको थिएँ। मान्छेलाई कुट्नु त अमानवीयता हो,
ढाड खुस्काउँदै हिँडेको थियो पुलिस,
उसले नत्र त उसले खुस्काउँछ नि त, के गर्नु त अब। नेपालगञ्जको सिन त तपाईँले देख्नुभयो होला, पुलिसलाई लखेट्ने, पुलिस आफ्नो लागि गएको हो र त्यहाँ सधैँ पुलिस हाम्रो विरुद्धमा सडकमा आउँथ्यो, योचोटि पुलिस हाम्रो लागि सडकमा आइराखेको छ।
उसको ज्यानको बाजी छ
उस बिचरा उसलाई आफ्नो ज्यान, उसको छोराछोरी, उसको जिउको माया हुँदैन उसलाई, त्यो हाम्रो सेवा गर्न आएकोलाई पनि हामी कुट्ने भनेपछि अनि मोडल चेन्ज गर्नु परेन। त्यस कारण जस्तो नेपालगञ्जलाई एउटा चाहिँ त्यहाँ त्यति होइन, अझ कडा गर्नुपर्छ, त्यहाँ कुटेर पनि कडा गर्नुपर्छ। त्यहाँ उसलाई पो पैसा कमाउनु होला, के के गर्नु होला, अर्कोको त ज्यानको कुरा छ नि त त्यहाँ, उसलाई पो ज्यानको परवाह छैन होला त। त्यस कारण जस्तो नेपालगञ्जको कुरा भयो, उदयपुरको कुरा आइरहेछ, अरू केही ठाउँहरूको कुरा आइरहेछ, खास गरी तराई क्षेत्रका कुराहरू आइराखेका छन्, बोर्डरका।
बोर्डरका
जस्तो अब अहिले काठमाडौँ बाहिरका मानिसहरू धमाधम काठमाडौँ भित्रिने कुरा भइरहेछ भन्ने सुन्छु। यो कम्प्लिट रोक्ने कुरा हो, यो कम्प्लिट क्या फेरि हो यो विधिबाट। अनि काठमाडौँलाई अलिकति खुकुलो गर्ने कुरा हो, अनि इकोनोमिक एक्टिभिटीलाई अगाडि बढाउने कुरा हो, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने कुरा हो। यो विधिबाट चाहिँ अहिलेको जुन मेथड छ यो मेथडमा परिवर्तन। अब उनीहरू ज्यानकै सुन्दैन, किन उनीहरूलाई त यही सजिलो भयो नि त। प्रधानमन्त्री आफै बिरामी, कस्तो अवस्था थियो त प्रधानमन्त्रीको, यसले गर्दा त प्रधानमन्त्रीलाई झन् आइसन्चो भयो। अब नेताहरूले प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू यस्तो यताउता हजुरको स्वास्थ्य पनि ठिक छैन, हामीहरू यता त्यता भन्नुपर्नेमा उनीहरू आफै सत्तामा लडिराखेका छन्। त कोरोनालाई लिएर यहाँ कुन चाहिँ नेताले चाहिँ कहाँ चाहिँ कसरी चिन्ता लिएर के चाहिँ गरिरहेछ ल मलाई भनिदिनु त अहिलेसम्म। यो त आफसे आफ बिचरा प्रकृतिले साथ दियो, कोरोनाको घातक सङ्क्रमण हामीले बिहोर्नु परेन, अहिलेसम्मको रेकर्ड यो छ। काठमाडौँ भनौँ न आजसम्म, जबकि अमेरिका र चाहिँ अमेरिकाभन्दा पनि इटाली चाहिँ स्वास्थ्यको लागि राम्रो व्यवस्थापन भएको देश भनिन्छ। इटालीले सकेन, हात उठाइसक्यो। क्यानाडामा यही छ, फ्रान्समा यही छ, अमेरिका जाब त स्वास्थ्य व्यवस्थै रहन्छ भन्ने कुरा एक्सपोज भइरहेछ अहिले। अमेरिकाको कुरै छोडिदिनु, राष्ट्रपति पनि होइन त्यही छ कुरा। अब अमेरिकाको कुरा छोडिदिनु, जहाँ जहाँ स्वास्थ्य व्यवस्था थियो, तर अब जस्तो भनौँ न क्युबाको कुरा गरौँ, भियतनामको कुरा भनौँ, यता यो नर्थ कोरियाको कुरा भनौँ, इभन साउथ कोरियालाई पनि उनीहरूले कन्ट्रोल गरे नि त बाबा। चाइनाले गरिरहेको छ, चाइनाले आफ्नो त्यो वुहानभन्दा अर्को प्रान्तमा जानै दिएन भनेपछि गर्यो नि त। त्यो हिसाबले हामी कहाँ त ठ्याक्कै गरेको भन्ने कुरा केही पनि छैन। अब त्यही भएर लकडाउन यति नै त गरेको छ यहाँ।
चाहिँ लकडाउन गरिएको छ।
अब इभन चाहिँ जो मेडिकल विपन्सहरू हो, मेडिकल इन्स्ट्रुमेन्टहरू हो, त्यो इन्स्ट्रुमेन्टसम्म उनीहरूले पैसा हालेर पनि ल्याउन सकिरहेको छैनन्। कुरा गरे, म कहिले ओम्नी भने, कहिले स्वास्थ्य सचिव भने, डाक्टर भने, स्वास्थ्य विभाग डाइरेक्टर भने, लडाइँ मात्रै गरे त यिनीहरूले। अब अहिले चाहिँ ठाउँ ठाउँमा किटको अपर्याप्तताले गर्दाखेरि टेस्टको चाहिँ प्रक्रिया अवरुद्ध भएको भन्ने छ र ठाउँ ठाउँमा मान्छेले आशंका गरे। अब अहिले त उनीहरूले अहिलेसम्म 20,000लाई पनि उनीहरूले परीक्षण गरिरहेको छैन,
घट्यो घटेछ।
20,000लाई पनि उनीहरूले चाहिँ टेस्ट गर्न सकिरहेको छैन। भनेपछि अहिले आशंका के मान्छेले गरिरहेछन् भनेदेखि अब त्यस्तो नहोस्, तर आशंका के छ भने अब यो चाहिँ कतिबेर कसलाई निको भइकन पनि पूर्णतः उन्मूलन हुने भन्ने कुरा हुन्न भन्ने छ होइन। जस्तो जो बिरामी हुन् ती मानिसहरूको यति वर्षीय पुरुष यति वर्षीय महिला मात्रै भनिरहेछ, त्यो पनि डिस्क्लोज गर्नुपर्ने कुरा हो कि भन्ने भइरहेछ क्या। किनभने त्यो डिस्क्लोज नगरेर उसको चाहिँ पर्सनल उसको लागि त्यो डिस्क्लोज नगरे पनि अर्कोलाई त रिस्क भयो नि त। तपाईँको कारणले म मर्ने भन्ने कुरा कस्तो हो त? त्यसकारण यो जम्मै कुरामा पुनर्विचार गर्नुपर्छ। उनीहरूको मलाई लाग्छ पब्लिक गरिदिनु उचित छ। अहिले कतिले त भनेकै पनि छ। र जस्तो एउटा बागलुङको एउटा लेडीको कुरा थियो, उनले त्यो कुरा खुल्लम खुल्ला भन्यो, उनको नाम पनि बाहिर आयो, सायद यो मैदेवीको होला एउटा जो युवतीको कुरा आइरहेको थियो। त्यस कारण यो जम्मै बाहिर आउनुपर्छ। जस्तो अब ब्रिटिस प्राइम मिनिस्टरलाई नै कोरोना भयो, उनले खुल्लम खुल्ला चाहिँ होइन सारा कुरा ढाँटेको त केही पनि छैन नि। अब रसियाको प्रधानमन्त्री राजीनामा नै दिए, आजबाट रसियाको अर्को एउटा मन्त्री पनि सङ्क्रमित भएको भन्ने छ। त्यो क्वारेन्टाइन हुने बित्तिकै रसियन प्रधानमन्त्रीले त राजीनामा दिइहाल्यो नि। अब यहाँ जनता मरिरहेछन्, उनीहरू प्रधानमन्त्रीको राजीनामा हो कि अर्को प्रधानमन्त्री हो कि, रात दिन उनीहरूको कलह बालुवाटारमा तपाईँले अर्को कुरामा भएको सुन्नुभएको छ। अनि उहाँहरूले यही हो त कोरोनाको लागि गर्नुपर्ने, यही टाइम हो अहिले। उहाँहरूको त्यो समस्या छ भने हामीले नसुन्ने गरी अन्तरपार्टी चाहिँ फोरमको माध्यमबाट त्यसमा उहाँहरूले डिबेट गर्नुपर्छ।
अपहरण काण्डदेखि सारा कुरा गरिए।
अब त्यो अहिले त्यो गर्ने विषय त हामीलाई घरभित्र थुन्ने, अनि उहाँहरू चाहिँ अनि गाडी चढेर अनि अर्को जिल्लामा गएर अनि सांसद बोकेर लिएर आउने, होटलमा जाने, होटल बन्द गर्नुपर्ने, होटल त लकडाउन हो नि त, अनि होटलमा गएर बस्नुपर्ने, मन्त्री जस्तो मान्छेले, एमपी जस्तो मान्छे इन्भल्भ हुने, उहाँहरू के चाहिँ गर्नुभएको छ त कोरोना?
सर्वेन्द्र खनाल पनि त मुछिनु भयो।
अनि सर्मेन्द्र अब यो कर्मचारी त यिनीहरूले जहिले पनि इन्स्ट्रुमेन्ट बनाइआएकै छन्, बालुवाटारै भन्नुहोस् न। अब मुख्य सचिव इन्भल्भ छन्, मुख्य सचिव इन्भल्भ नभइकन, सचिव इन्भल्भ नभइकन बालुवाटार नै हुन सक्दैन। सचिव कर्मचारीले तिनीहरू दुरुपयोग गरेकै छैन भोलि, अनि त्यसपछि तँलाई राजदूत बनाइदिउँला है भाइ भने यसलाई पनि त अख्तियारमा बनाइदिउँला भनेर रहेछ। अख्तियार बनाइदिनु भनेदेखि हाम्पा, किनभने क्रुस त कमाएको छ हिजो, अख्तियारमा गएपछि मात्रै सेफ हुने भइयो नि त। जस्तो दिप बस्नेतको कुरा यही थियो, क्रुस त कमाइरहेछ, अनि तीमध्ये एउटा पोको लगेर मन्त्रीलाई बुझाइदियो, अनि कोही लोकसेवामा आयो, कोही अख्तियारमा गयो, कोही निर्वाचन आयोगमा गयो, कोही न्यायाधीश भयो, कोही राजदूत भयो, कुरा सिद्धियो। मैले सुरुदेखि भनिआएको पद यसरी नबेच तिमीहरू, यो पदको पनि हुर्मत हुन्छ, देश पनि धराशायी भएर जान्छ, प्रणाली पनि अवरुद्ध। पहिले यही भनेको थियो, आफू हुन नपाएर यस्तो भन्दै हिँड्छ भन्छन्।
जस्तै एउटा कुरा के बुझ्यो भने अब नेपालमा त प्रायः लकडाउन गरिराख्ने, अब यसपछि के गर्ने भन्ने सोचेकै छैन। अब 5 गतेपछि के गर्ने, तपाईँले भनेपछि विदेशबाट कति मान्छे आउन चाहेको छैन, आएपछि के गर्ने, उहाँ के गर्ने, के होला यो नेपालको अब कोरोना?
अनि अब नेपालीहरूको मनोवृत्ति हेर्दा त केही पनि हुँदैन, यिनीहरूले अझ दुःख पाउँछन् त्यो कुरा प्रष्टै हो। तर नेपालीहरूको मनोवृत्ति, किनभने मैले अस्ति भनेको थिएँ उपनिर्वाचन भइरहेको थियो होइन, तिमीहरूलाई केपी ओलीको शासकीय शैली मन परेको छैन, देऊ नि त एक धक्का भनेको थिएँ होइन, दिए त कि काङ्ग्रेस कि एमाले, अनि हामीले रोएर हुन्छ त यहाँबाट। तर नेपाली जनताको चाहनै यही छ भने त्यही हुन्छ। अब कोरोनाको कुरा आयो, अब कमसेकम राइट म्यान राइट प्लेस त गरौँ, कमसेकम रिवार्ड एन्ड पनिसमेन्ट त गरौँ। यहाँ त जसलाई रिवार्ड गर्नुपर्ने छ पनिसमेन्ट, त्यो डाक्टर बिचरा त्यसको के दोष थियो र? केही गल्ती नै थियो भने बाबु तिमी यो नगर भने त भइहाल्यो त, तिमीलाई यो राम्रो हुँदैन है, हप्काइ हप्काइ त्यहाँबाट चाहिँ उसलाई विस्थापित गर्नुपर्ने। त जुन यो शैली छ यिनीहरूको, यो त समस्याको विषय हो नि त। त्यो डाक्टर दुधले नुहाएको म भन्दिनँ, उसले गल्ती गरेन होला पनि म भन्दिनँ, गऱ्यो पनि मान्छेबाट गल्ती हुँदैन, यिनीहरूबाट गल्ती हुँदैन त। जस्तो त्यही ओम्नीलाई यिनीहरूले चाहिँ के भनेदेखि डिजल्भ गरे नि त। त्यसो भने यसको पनि त जवाफदेही कसैले लिनुपर्छ होला नि त। यो किन दिएको थियो त्यो ओम्नीलाई, किन त्यो ठेक्का रद्द गरियो, किन सेनातिर पठाइयो? अब सेना पनि ल्याउन नसक्ने ठाउँमा पुगिरहेको छ अरे भन्ने म सुन्छु, यसको जिम्मेवारी कसले लिने त्यसो भने? त्यस कारण मैले भनेको तिमीहरूबाट यो हुँदैन। डाक्टर सुन्दरमणिलाई उप र स्वास्थ्य मन्त्री बनाओ, स्वास्थ्य डाक्टरहरूको टिम राख, अनि समाजसँग भिडन्त गरेर काम गरिरहेका जो मानिसहरूको टिमलाई उनीहरूले राखेर चाहिँ यो कोरोनाको विरुद्धबाट नीति पनि बनाउँछन्, प्रतिरोध पनि गर्छन्, अनि उपचार पनि गर्छन् भनेको
काम गर्न नसक्दाखेरि अब विभिन्न देशमा चाहिँ राजीनामा भट्टाभट भन्दाखेरि केपी ओलीले पनि दिनुपर्छ भन्ने पनि आएको थियो नि, दिनुपर्छ राजीनामा, अरू कोही थियो व्यक्ति?
होइन, उहाँले होइन, उहाँ कोही थियो कोही थिएन भन्ने कुरा होइन। यो चाहिँ नैतिकतामा चल्ने सिस्टम हो। अब यो जुन अध्यादेशको कुरा आयो त्यसको जिम्मेवारी त उहाँले लिनु पर्थ्यो नि त। अरू कारणले यी कुनै अर्को लुवागेलाई प्रधानमन्त्री बनाउनको लागि ओलीले राजीनामा दिनुपर्ने थियो म भन्दिनँ, किनभने ओली गए त्यहाँ को आउँछ त फेरि? यिनै त हुन्, म हुन्छु र त्यहाँ गएर यिनै त हुन्छन्। अनि माधव नेपाल हामीले नबेहोरेको होइन, प्रचण्डलाई हामीले नबेहोरेको होइन, झलनाथको भाषण नसुनेको होइन। अनि केपी ओलीको ठाउँमा यिनीहरू आउने बित्तिकै केही कुरा भइहाल्ने कुरा त केही पनि छैन नि। तर यो सिस्टमको म कुरा गर्छु, यो चाहिँ नैतिकतामा चल्ने सिस्टम हो। नैतिक प्रश्न उठ्ने बित्तिकै जस्तो भनौँ न, रसियन प्रधानमन्त्रीले किन राजीनामा दिनु पर्थ्यो त? उहाँको त अझ स्वास्थ्य पनि उहाँको भन्दा नै खराब छ, उहाँले त्यो पदमा बस्ने अवस्था पनि छैन। मैले उहाँलाई नै भनेको थिएँ तपाईँ पदमा नआउनुहोस् भनेर, तर उहाँलाई सबभन्दा मन परेको त्यही पद छ। मैले भनेर केही पनि हुँदैन। मैले सुरुदै भनेको थिएँ, एउटा बिरामी नेताले कुनै पनि देशलाई हाँक्नुको मतलब त्यो देशै बिरामी हो भन्ने अर्थ हुन्छ। This is the message. जस्तो रसियन प्रधानमन्त्रीले राजीनामा दिने कारण यही थियो, किन दिनु पर्थ्यो त उनले पनि? बिरामी हुनु नपाउनु, बिरामी त कोही पनि हुन्छ त, त्यसो भने बिरामी हुँदैमा राजीनामा दिनुपर्ने पर्ने किनभनेदेखि ऊ त्यहाँ जागिर खान गएको होइन नि, त्यहाँ त सर्व सेवा गर्न गएको। मैले स्वास्थ्य हुँदासम्म देशको सेवा गरेँ, अब म अस्वस्थ भएँ, कुनै अर्को साथीलाई जिम्मेवारी दिएर अझ राम्रो तरिकाबाट देशको सेवा गरौँ, यो हो नि त विषय। अब यहाँ त्यो छैन होइन। आफू बात मैले अब खुल्लम खुल्ला भन्छन् नि, हामीले चाहिँ के भने जनताको तिम्रो पनि हिम्मत छ भने जाऊ, एउटा वडा अध्यक्षमा जित्छस् त भन्छन्। हो, म चुनाव लड्न जाउँ काठमाडौँमा, काहीँ म एउटा वडा अध्यक्षमा लडौँ, जित्छु त? जनताको मनोवृत्ति त्यही छ कि जनताले पनि आफ्नो मनोवृत्ति बदल्नु पर्यो, फटाहरूलाई दण्डित गर्नुपर्छ भन्ने एउटा चेत त्यहाँ पनि आउनु पर्यो, फटालाई नै पुरस्कृत गर्नुपर्छ भन्ने चाहिँ जनमानसको मानसिकता हो भने त भोग्नु पर्यो। फटाले त फटाइ गर्छ गर्छ।
यही बिचमा डाक्टर बाबुराम पनि निकै चम्किनु भयो, ओलीज्यूले गर्नुपर्छ भस्मासुरको नाम दिएर पुरै उहाँ पनि चर्चामा आउनुभयो नि,
अनि त्यो त रेडियो नेपालले चर्चामा ल्याएको, रेडियो नेपालमा पुरानो टिमको ग्याङ थियो, त्यो ग्याङले योजनाबद्ध बाबुरामलाई ल्याएर त्यहाँ बक्न लगाएको।
किन त्यस्तो योजना केही हुन्थ्यो?
होइन, कर्मचारी त पार्टिसन हुन्छन् नि त नेपालमा, एउटा एउटा पार्टीको कर्मचारी त्यहाँ हुन्छ र अनि उसले चाहिँ कर्मचारीको रूपमा त्यहाँ हुन्छ, त्यसलाई दुरुपयोग गरेर सरकारको चाहिँ विपरीत पार्टीको मान्छे हुन्छ त्यहाँ, त्यो कि त्यो पद उसले किनेर गएको हुन्छ कि त्यो पार्टिसन आधारमा। कोही पनि मान्छे यहाँ पदमा कसरी पुगेको हुन्छ ल भन्नु त? कोही मान्छे टिकट कसरी पाउँछ? कोही मान्छे राजदूत भयो कसरी हुन्छ त नेपालमा? देखिरहेको छौँ त हामी, विनोद चौधरी कहिले एमालेको, अर्कोचोटि काङ्ग्रेसको, अर्कोचोटि फोरमको, कोटा कुन भन्दा मधेसीको। अब विनोद चौधरी मधेसी हुन् र थाहा छैन मान्छेलाई त्यो कुरा, तर चल्छ नेपालमा। अब यही कुरा जस्तो समानुपातिक लानु पर्यो, को लान्छ त? फलानाको यसकी स्वास्नी त्यहाँ लग्यो, यसको सम्धि त्यहाँ लग्यो, ऊ प्राधिकरण गर्यो, सम्धि नै लानु पर्यो नि त रामचन्द्रलाई। अर्को आयो भ्वाक्क लातल दिइहाल्यो। त यो जुन प्रणाली छ यसले गर्दा संरचनाहरू चाहिँ के भने बलियो पनि हुन पाउँदैनन्, इन्स्टिट्युसनल मेमोरी पनि रहँदैन। अघि हामीले कुरा गऱ्यौँ नि, अब अख्तियारको चाहिँ अब त्यो राजनारायण पाठक भन्ने त खुल्लम खुल्ला डकैतीको शैलीमा त्यहाँ बसेर चाहिँ त्यो पदलाई दुरुपयोग, खुल्लम खुल्ला होइन कि कुनै लुकेको कुरा हो। अब दिप बस्नेतले चाहिँ पावरभन्दा प्रतिर एक दिन पनि रहेका छैनन् दिप बस्नेत, एक दिन पनि। कहिले सूचना डाइरेक्टर भएका छन्, कहिले काउन्सिल जनरल भएका छन्, कहिले अख्तियारमा आएका छन्, कहिले प्रमुख भएका छन्, अब अहिले राजदूत हुन्थे। यिनीहरूलाई कहाँ के चित्त बुझिन रिस राग के भएको नि, झ्याम्म अख्तियारमा हालिदिए, ती सबै ढोका बन्द भए। लीलामणिलाई बालुवाटार इत्यादिमा उनी नै मतियार छन् होइन, राजदूत बनाएर त्यहाँ पठाइदिए। अब 4 महिना मात्रै बाँकी थियो बिचरा एउटा गरिब बाहुनचरीलाई, 4 महिना पूर्णता हुन दिनु पर्दैन, कुटेर ल्याएर यहाँ लडाइहाले। अब यो त एकदम भस्मासुर भनेको चाहिँ यो हो, यो त भस्मासुरै शैली हो। र यो काम गर्ने अगुवा नै फेरि बाबुराम हो। बाबुरामको पालामा त उहाँका जेठो सासीभन्दा अरूले एक दिन पनि मौका पाउँदैन थिए, एक दिन पनि।
तर उहाँले त यो उहाँले भन्नुभयो सञ्चारकर्मीहरूलाई, मैले त्यत्रो नेवार गाउँमा जन्मेकीलाई 10 बजीतिर लगाएँ कहाँ भ्रष्टाचार गर्छु, यसरी मैले त आफ्नो त्याग तपस्या गरेको छु भनेर पनि दिनुभएको छ नि त। जस्तो
उहाँले भनेर हुन्छ त? उहाँले भनेर हुँदैन, मैले भन्नु पर्यो नि।
म इमान्दार, मेरो बुवा इमान्दार भन्नुहुन्छ।
मैले भन्नु चाहिँ मैले आफूलाई चाहिँ काम नलाग्ने गएको लठुवा प्रोफेसर भनौँला, मेरो विचारमा त्रिभुवन विश्वविद्यालयको सबभन्दा राम्रो र ठुलो प्रोफेसर मै हुँ मेरो विचारमा। मैले भनेर हुन्छ? समाजले भन्नु पर्यो नि म कस्तो प्रोफेसर हुँ भनेर समाजले भन्नु परेन। मेरा कन्ट्रिब्युसन, मेरा गिफ्टहरू टु the society के छन्, त्यो आधारमा उसले मलाई जजमेन्ट गर्छ।
तर सबै रिस्क लिएर सबै प्रधानमन्त्री नेताहरूको सम्पत्ति छानबिन गरौँ भन्ने मान्छे त बाबुरामै हो नि।
होइन भन ए बाबा भएर के भयो त, उहिले नै उनीहरू प्रक्रियामा आउने बित्तिकै यो अमिक शेरचन भन्नेको संयोजकत्वमा एमाले माओवादीभित्रको सम्पत्ति जाँचबुझ गर्ने भन्ने एउटा भयो। मैले त्यति बेला भनेको थिएँ यो गठन नगरे पनि हुन्छ, प्रचण्ड बाहेक अरूसँग सम्पत्तिको जाँचबुझ गर्ने कुरै छैन, प्रचण्ड भए ठाउँमा यिनीहरू पुग्नै सक्दैनन्, यस्तो जाँचबुझ आएको के काम छ र भनेको थिएँ मैले। त्यही कुरा भयो। भन्नु कुनै ठुलो कुरा होइन, के भइरहेछ त ठ्याक्कै। र धेरै धनीमध्ये सम्पत्तिशाली मान्छेमध्ये मेरो विचारमा पनि बाबुराम छन् र त्यो सम्पत्ति त्यसरी नै आएको छ। त्यो बेकारको कुरा हो
तर ऊ आफै भन्दै हिँड्नुहुन्छ।
यो, त्यसको कुनै अर्थ छैन। किनभने यो भन्ने बित्तिकै त समाजमा त निकाल्यो नि त होइन, के भने तत्काल एसियामा सबैभन्दा बढी भ्रष्ट नै भनेर त्यहाँ आएन, त्यो बेकारको कुरा हो नि यो। त्यस कारण यसको केही पनि अर्थ छैन। मलाई राम्रो थाहा छ नि त, उहाँका कमसेकम 2-3 जेठी सासूहरू थिए, ती जेठी सासूहरूलाई पद नदिएको भन्ने कुनै पनि छैन, कुनै पदमा नपुर्याएको भन्ने अब अझ भइरहेको भए त उनी के के हुन्थ्यो। अब राजदूत त यहाँ जो पनि देखिरहेको छौँ त हामी, कि साली यहाँ भई भनेको छ, शेरबहादुर कि सासू त्यहाँ पुगी भनिरहेको छ, देखिरहेको छौँ त हामी। अब यो कुनै विषय हो र यो? त्यस कारण यसबाट नेसनले चाहिँ रिजल्ट पाउँदैन है भन्ने कुरा हो। यही कुरा पार्टीभित्र नै हाम्रो भनाइ के भने हामीलाई लगेर राख भनाइ होइन नि त, पार्टीभित्रै वरीय मान्छे छैनन्, पार्टीभित्रै योग्य मान्छेहरू छैनन्, पार्टीभित्रकै के जस्तो अहिले यिनीहरूले के भने त्यो बालुवाटारमा चाहिँ 4जना 5जना सल्लाहकार के बनाएर राखेको हुन्छ नि यिनीहरूले, त्यहाँ चाहिँ हाम्रो एउटा एउटा राख्नुपर्छ भन्ने माग अरे यिनीहरूको, अहिलेकालाई हटाउनुपर्छ अरे, कहाँ नीतिमा के कसो त्यो होइन, तिनीहरूलाई हटाउनुपर्छ अनि मलाई राख्नुपर्छ, त्यो कुनै माग हो र त्यो?
अन्तिममा अब यो कोरोना पछिको नेपालले अथवा अर्थ सम्बन्धी कस्तो होला, अब आर्थिक अवस्था नेपालको कसरी लिनुपर्छ सरकारले जस्तो लाग्छ र के गर्दैछन् सरकार?
अनि त्यो त भन्नै परेन नि त। विश्व ब्याङ्कको प्रोजेक्सन के थियो भने आर्थिक वर्ष यो 75-76को चाहिँ ग्रोथ रेट नेपालको चाहिँ 8.5 हुन्छ भनेको थियो। कोरोनाले त्यो 2.5मा आउँछ भनिदिएको। अब के बोल्नु पर्यो यसमा? इकोनोमिकली कोल्याप्सको हामी स्थितिमा छौँ। खालि ट्रेडिसनल इकोनोमिक प्याटर्नमा नेपालीहरू बाँचेको हुनाले सुठो पिठो त्यो सल्लोको दियो बाल्छ, मट्टीतेलको कुपी बाल्छ, नुनमा यसो चाटेर खुर्सानी चाटेर खान्छ र नेपाली टिकेको छ। साँच्चै एउटा न्युट्रियस खानेकुरा खानुपर्ने हाम्रो फुड हेबिट हो भने हामी त खुट्टै टेक्न सक्दैनौँ। अहिले अमेरिकामा भइरहेको त्यही हो नि त, किनभने त्यहाँ त सबभन्दा ठुलो क्राइसिस अहिले के छ अरे भने वेस्टर्न मुलुकहरूमा टोयलेट पेपर। अब हामी पानी प्रयोग गर्छौँ, हामीलाई टोयलेट पेपरको मतलब भएन। गाउँमा त्यो ढुङ्गाले दिशा पुछ्छन्, गाउँमा कोही पानी पनि प्रयोग गर्दैन नि मान्छेले, कि चाहिँ झारले दिशा पुछ्छन्। अनि त्यस्तो जीवन प्रणाली भएको हुनाले हाम्रो जीवन पद्धति चलिरहन्छ। जस्तो कम्प्युटरको सिस्टम, लिफ्टिङ सिस्टम केही त छैन यहाँ। मलाई पिएचडी गरिसकेको मान्छेलाई याकेन यतिमा पहिलोचोटि मैले लिफ्ट देखेँ, मलाई थाहा थिएन लिफ्ट के हो भनेर। थाइल्यान्डमा एकचोटि गएको म लिफ्टमा अड्केँ, अब यो के भयो भन्ने कुरा नै थाहा भएन मलाई। मेरो पोजिसन यो छ भने अनि हुम्ला झोलामा कुटो कोदालो गर्ने मान्छेलाई यो सब कुरासँग के मतलब छ?
प्रकृतिले बचाएको छ
प्रकृतिले पानी माथि जङ्गल त्यहाँबाट रुख दाउरा ल्याउँछ, घाँस त्यहाँबाट ल्याउँछ, चियापत्ती टिप्छ, पानी माथिबाट बगेर आउँछ, ढुङ्ग्रो बाँसको ढुङ्ग्रो बनाउँछ र थापेर लिएर आउँछ, नुन अलिकति हाल्छ, खुर्सानी अलिकति चोप्छ, कुटुको खान्छ, सिधो कुरा। त्यस कारणले हो, त्यो कारणले यहाँको इकोनोमी चलिरहेको हो। लोड सेडिङै भनौँ न, हामी क्या 18 घन्टा लोड सेडिङ हुन्थ्यो, केही फरक परेको थियो त? चलिरहेको थियो जीवन। त्यस कारणले त्यस्तो केही पनि हुने कुरा होइन। हुने कुरा के हो त भन्दा हामी ग्रसमै गरिबीतिर धकेलिन्छौँ, अप्ठ्यारोतिर हामी जान्छौँ र धनी र गरिबको बिचको जुन खाडल हो त्यो बढेर जान्छ। अनि त्यसले के हुन्छ, सामाजिक स्थायित्व र शान्तिलाई चाहिँ असर पुर्याउँछ। त्यो रूपमा कोरोनाको अब अहिले नै भनौँ न, ऊ मध्यम एउटाले आत्महत्या गरिसक्यो भन्ने छ, ऋण लिएर व्यवसाय गरिरहेको थियो, छोरो पाल्नु छ, छोरी पाल्नु छ, स्वास्नी पाल्नु छ, बाबु पाल्नु छ, आमा पाल्नु छ, घरमा केही पनि छैन। अब दिनमा त पर डे त जस्तै घरमा पनि 300-400को खर्च त हुँदो हो क्या र त। अनि 300-400 पर डे कहाँ, जसको पर क्यापिटा इन्कम नै नेपालीको चाहिँ के भने $1 इन्कमभन्दा मुनि भएकोलाई निरपेक्ष गरिबी रेखा मुनिको भन्ने छ। त्यो जनसङ्ख्या नै नेपालमा 23 60 लाख छ। 60 लाख त त्यसै पनि हातमुख जोड्न सक्ने अवस्था छैन यो देशमा।
अनि कोरोनाले त झन् तिनीहरूलाई कहाँ पुर्याइदिन्छ त्यति त। अब यो जस्तो भनौँ न, भूकम्पले हामी कहाँ चाहिँ के गर्यो, 7 लाख गरिबको सङ्ख्या बढाइदिएको थियो भूकम्पले। अब भूकम्पभन्दा खतरा आइरहेछ यहाँ, मलाई लाग्छ 3 खरब जतिको हाम्रो क्षति भइसक्यो अहिले एजेबल अहिलेसम्ममा। अब यो अर्को यिनीहरूको यो हिसाबले त जति इन्डियामा जति दिन हो यहाँ त्यति दिन हुन्छ लेखेर राखेको हुन्छ। यो नेपालको नीति नै होइन, जति दिन इन्डिया हुन्छ त्यति दिन हुन्छ यहाँ, सिद्धो कपी पेस्ट हो यहाँ।
कपी पेस्ट
त त्यो भएको हुनाले आफ्नो नीति केही पनि छैन। आफ्नो नीति हुन्थ्यो भने म रिकमेन्ड के गर्छु भने इकोनोमिक एक्टिभिटीहरू सेक्टरल, अघि मैले भने जहाँ रेड जोन हो त्यो जोनलाई चाहिँ अलिकति कडाइ गर्नु पऱ्यो, त्यहाँबाट अन्त जान। जस्तो भनौँ न हुम्ला जुम्लामा यो विषय पुगेको छैन, अनि हुम्ला जुम्ला सुई सुई काम गर्दा के हुन्छ त? गाई हुन्छ, वस्तु हुन्छ, गोठ पात घाँस गर्नु पऱ्यो, जान्न भनेर हुन्छ त्यहाँ। गाई बस्तु पनि हाम्रै पार्ट हो, पाल्नु, उसलाई पनि खानपिनको व्यवस्था गर्नु परेन। अनि सर्व सङ्क्रमण हुन्छ भनेर अनि के गर्ने, त्यो गाई बस्तु ब्लक गरेर बाँधिराख्ने, 3 महिनै बाँधिराख्ने कि या ग्वालीमा, यो सब मिल्दैन। त्यस कारण ठाउँ अनुसार के छ कसो छ, काहीँ अलि जटिल छ भने अझ कडाइ गर्नुपर्छ। जस्तो मैले नेपालगञ्जको कुरा गरेँ, जस्तो हामीले सुरुमा चाहिँ के भने उदयपुरको कुरा गरिरहेको थियौँ, उदयपुर अनि पुष्टि त भएन भनेपछि उदयपुर र खोटाङको बिचमा पो बोर्डर गर्नु पर्यो। अनि खोटाङ नै पुरै किन उदयपुरसँग तान्ने हो र काठमाडौँ र मकवानपुरको बिचमा पो लक गर्ने हो, अनि पुरै काठमाडौँ किन लक गर्ने हो? यो हिसाबबाट अलिकति जानु। जस्तो स्कुलतिर के गर्ने भन्ने कुरा आइरहेछ होइन, बच्चाहरूको चाहिँ कस्तो स्थिति भइसक्यो, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ।
हो, स्कुल क्याम्पस अनलाइन कक्षा भनेर एकदम भनेको छ। अब गाउँमा अनलाइन कसरी गर्ने, यो कस्तो
अब गाउँमा अनलाइन के गर्ने, यी पनि त सबैको प्र्याक्टिस छैन बाबा। अनलाइन सबैको प्र्याक्टिस हुनु पऱ्यो, टुल्स हुनु पऱ्यो नि। झ्याप्प बत्ती जान्छ। अस्ति मेरो एउटा अमेरिकामा अनलाइन टकिङ थियो, गर्दा गर्दै झ्याप्प गइदियो। अब यी सारा समस्याहरू छन्। अहिले पो कुलमानले गर्दा अलिकति हामीले लोड सेडिङको त्यति पिर परिरहेको छैन, तर अब त्यस्तो खराबीहरू पनि अगाडि छन्। सबै कुरालाई हेरेर जे चाहिँ व्यवहारिक हुन्छ र भोलिको लागि पनि चाहिँ पोजिटिभ हुन्छ त्यो खालको नीति सरकारले लिनुपर्छ। आफूलाई मात्रै केन्द्रमा राखेर ए होल सोल जस्तो काहीँ पनि भन्नु न, अब स्पेनकै कुरा गर्ने, इटालीकै कुरा गर्ने, अमेरिकाकै कुरा गर्ने, खुला सुरु भइसकेको छ नि त। मैले लन्डनको कुरा अघि मैले भने, सेकेन्ड सबभन्दा हाइएस्ट चाहिँ डेथमा लन्डन छ अहिले।
मेन समस्या अब अघि हजुरले भन्नु, विदेशबाट आएका नेपालीलाई के गर्न सक्छ त सरकारले? अब अर्को भए भए होला,
होइन, उनीहरूलाई त मैले भने उनीहरूलाई त उनीहरू जो यो आउँछन् त्यो जिम्मेवारी त राज्यले त लिनैपर्छ। कुनै जति लाख आए पनि जिम्मेवारी लिनुपर्छ, पहिल्यै सोध्नुपर्छ नि त।
कति लाख आउला नि त अब यहाँ रोजगार
जस्तो काठमाडौँको म भन्छु नि, काठमाडौँमा जति जनसङ्ख्या आयो यो सबै जनसङ्ख्या यहाँ थुपार्नु ठिक थियो कि गलत थियो बेला सोध्नु पर्दैन। यो जम्मै चाहिँ घरै घर बनाउने, चितवनको भन्नु न अहिले आएर सारा जति पनि प्लेन ल्यान्डहरू छन् नेपालका, पहाड रित्तो भइसक्यो, सबै घरहरू तल आए, यो कस्तो हुन्छ भनेर सोच्नु पर्दैन। बेलामा केही पनि नसोच्ने, ड्याङ्की ड्याङ घर बनाउने, अनि ड्याङ्की ड्याङ चाहिँ विदेश जान दिने।
अहिले चाहिँ
अनि अब अहिले कोही विदेश गयो जस्तो रेमिटान्सको रूपमा आइराखेको छ, उनीहरूको खाएर ड्यामकी ड्याम गरेर चाहिँ मस्ती मार्नु हुने, अनि उनीहरू सङ्कटमा पर्दाखेरि तँलाई म गर्दिनँ भन्न पाइन्छ? छोराछोरी जन्माएँ मैले, 5वटा छोराछोरी जन्माएँ, अनि तँ जहाँसुकै गएर म भन्न पाउँछु? अंश दिदिकन बाबुसँग झगडा गरिकन लिने सिस्टम छ हामीको यहाँ त। अब झगडा गरी गरेर लिने त्यस्तो पनि त्यो असभ्यता हो नि त्यो, तर हाम्रो अभ्यासै त्यही छ त। त्यस कारण यसरी पन्छिन पाइँदैन। त्यस कारण मैले भनेको हामीले के गर्नु पर्यो, उद्योग धन्दा खोल्नेतिर जोड दिनु पर्यो। यिनीहरू खोल्न सक्दैन किन यिनीहरूको बुता औकात केही पनि भ्याउँदैन। अर्काले खोलेको उद्योग त चाहिँ मेन्टेन गर्नुपर्छ। कति उद्योगहरू थियो त हाम्रो देशमा? 3000 उद्योग बन्द गरेका छन् यिनीहरूले यो 30 वर्षमा, 3000 उद्योग। ती 3000 उद्योगलाई विस्तार गर्दै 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 लिएर गएको भएदेखि हाम्रो चाहिँ कति मान्छेले रोजगारी पाउँथे त। अब त्यस्तै गरी कृषि उत्पादन, अहिले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुपर्ने, यो 1.5 महिना चाहिँ पारीबाट चाहिँ 4 अरबको तरकारी आयो अरे, अनि हाम्रो चाहिँ चितवनमा तरकारी कुहिरहेको छ त्यहाँ। के हो त यिनीहरूको नीति? लक भने चाहिँ त्यो पनि लक गरिदिनु पऱ्यो नि त। त्यसो भने होइन भने त्यहाँका जति पनि छन् गभर्मेन्टले बरु चाहिँ व्यापारीसँग मिलेर भए पनि किसानको जे उत्पादन हुन्छ त्यो उत्पादन चाहिँ ओन गरेर अनि कालीमाटी बजारमा आपूर्ति गरेर भए पनि उता अलिकति ढिल दिएर भए पनि बाबु अब हाम्रो लग्छ भन्न त यिनीहरू केही पनि सक्दैनन्, किनभने विषादयुक्त तरकारी आयो बन्द गर्नुपर्छ भन्ने एकचोटि यहाँ आवाज उठ्यो नि, सके त यिनीहरूले ल्याङ्ग्राले, यिनीहरूको केही छ र लुर, त्यो हामी आशै नगरौँ। तर यस्तो सङ्कट परेका बेला आफ्ना किसानहरूको कसैले दुध लगेर जमिनमा पोखिदिइरहेछ, कसैले खाद्यान्न लगेर पोखिदिइरहेछ, किन त्यो गर्नु पर्यो? जिल्ला प्रशासन छ, उसले ओन गर्नु, नाम लेखिराखेर बरु एक महिना पछाडि भुक्तानी लानु भन्नु ठिकै छ, हामी पेमेन्ट गरेर तिरेर किनिदिन्छौँ, उपभोक्ताहरू छौँ। त्यो तरिकाले आफ्नो कृषकलाई चाहिँ संरक्षित गर्नु पर्दैन? केही नीति नै छैन। खाली बालुवाटार भनेको छ, सचिवालय भनेको छ, केपी ओलीको राजीनामा भनेको छ। राजीनामाको कुरा अहिले सम्बन्धित उनीहरूको राजीनामा होस् कि अर्को आओस् न, त्यो नेपाली जनताको विषय हो त्यो। त यो किसिमले उनीहरूले लकडाउनलाई सम्बोधन गर्नुपर्ने यो म देख्छु। तर अब यो भैँसीको अगाडि बिन बजाए जस्तो मलाई नै भन्छ तपाईँ कति बोल्नुभयो के भएर भन्छन् होइन, लठुवाहरूले कति मलाई नै हुटिङ गरेर हुन्छन्। तर के गर्ने अब यो तरिकाबाट यो देशको सेवा गरौँ, आफूलाई लागेको कुरा भनिदिउँ भन्ने अभिप्राय हो। त्यो तरिकाबाट उनीहरूले गरिदिए भने त्यो मैले त राम्रो छ, होइन भने अझ दुःख पाउँछ नेपाली जनताले। अब हामीले सिक्नुपर्ने लिनुपर्ने शिक्षा र पाठ चाहिँ त्यो हो।
हस्, thank you.
ल हस्।